मर्निङ, सबैलाई प्रिटी भ्लगमा एकदम न्यानो स्वागत छ है। र आज यहाँहरू सबैलाई बुद्ध पूर्णिमाको एकदम शुभेच्छा शुभकामना, साथै यहाँहरूको सबै परिवारमा सुख समृद्धिले बास गरून् भन्ने म सानो कामना गर्दै। बिचराहरू कता कता जाने है, कस्तो इमर्जेन्सी हुन्छ, एम्बुलेन्स मान्लो हेर। माथिल्लो बाटोमा पनि त्यत्तिकै जाम रहेछ आज फेरि। आज वङको लागि पुग्नु चाहिँ साह्रै छ। लु घिस्रिँदै भए पनि बल्ल बल्ल बतासे चाहिँ आइपुग्यो। ल, दार्जिलिङको ट्रेन पनि आइपुग्यो। यो त सिधा अब हामीभन्दा काफी छिटो पुग्यो। बिचरा आफ्नै रुट छ है। रोक्नु न।
घुम्नु त चाहिँदैन।
ए, मलाई लाग्दैछ डाली गुम्बाको प्रोसेसन होला जस्तो लाग्यो। ल, thank you.
त्यसरी पायो, जे पायो त्यो राख्नु।
ठिक है, ठिक। ढोकेँ त मैले।
ए, अन्त? लु, ल।
ल।
ल, ल, ल। हजुर। ए।
यो बतासे गुम्बाको रहेछ नि त है। म त अघि त शाक्य गुम्बाको, के अरे, यो डाली गुम्बा। ल त, अलमोस्ट हामी अहिले डाली गुम्बा आइपुग्नै लाग्यो। मलाई लाग्छ त्यहाँ पनि मान्छेको त भिड छ, किनभने आज दिन पनि राम्रो भएको छ, त्यसले गर्दाखेरि भिडै होला जस्तो लागिरहेछ। ल त, त्यहाँ पुगेर तपाईँहरूलाई म देखाउँछु। ल त, गुम्बा एकदमै नजिक आइपुग्यौँ। गाडी जाम भएर त्यसले गर्दा यहाँ फ्यामिलीहरू पनि हिँडेर।
मजाले गुम्बा आइपुग्यो। मान्छे चाहिँ निकै डर लाग्दैछ क्या हौ, भिड त। बराबर हिँडाइ भयो, त्यसले गर्दा यिनीहरू थाकेको। थाक्यो क्या हौ?
बल्यो।
हँ?
बल्यो।
ल, अहिले चाहिँ एक्ज्याक्टली गुम्बा आइपुग्यो। र अब केही क्षणमा यहाँ लाइन बसेर वाङको लागि चाहिँ लाइन बस्नु छ। दिन पनि त आज दिनै भयो नि त, आमामा। चाङहरू पर छौँ।
यहाँ हेर न, यस्तो पनि छ।
ट्रेन, अर्को पनि ट्रेन आयो। जाम छ यो खालि। आज त त्यसै पनि जाम हुन्छ, तर किनभने यो बुद्ध जयन्तीले गर्दाखेरि अनि पुस्तक डुलाउनु पर्ने हुन्छ नि त, होइन, प्रोसेसन। त्यसले गर्दाखेरि एकदम प्रोसेसनले गर्दा पनि जाम छ। भएन यो ट्रेन त्यति नै बेला। किनभने अहिले फेरि एकदम सिजन पनि डरलाग्दो लागिरहेछ, त्यसले गर्दा जाम, जाम, जाम। हामी वाङको लागि लाइन बस्ने। यहाँ यिनीहरू फ्यामिलीहरू बसिसकेको छ।
यो चाहिँ पानी चढाउँछ नि। अच्छा, बुद्धलाई पूजा है। अब पूजाको उयो भयो अरे नि त, टाइम भयो अरे नि त यिनीहरूको। त्यसले गर्दा हेर्नु नि बिचराहरू सानो सानो कलिलो। अब यिनीहरू त अब ठुलो भएपछि त एकदम अब राम्रो हुन्छ नि, यिनीहरूकै लागि हो। के माया लाग्दो।
के राम्रो हेर्नु न।
यहाँबाट यिनीहरू है पढेर ठुलो भएर निस्क्यो भने त आमामा, यिनीहरू त डरलाग्दो हुन्छ नि। यहाँ नानीहरूको चाहिँ लामा होइन, लामाहरूको चाहिँ यहाँ अब यिनीहरूको चाहिँ क्लासको टाइम भएछ नि त होइन, त्यसले गर्दा स्टडी गर्नु बसेको यिनीहरू चाहिँ। सिक्किम कहाँनिर? हँ? ए, अँ। यहाँ कति भयो बसेको? ए, अँ। कहिले कहिले घर पनि जान्छ? घरबाट भेट्नु आउँछ? तिमी कहाँको? सिक्किमकै? तिमी? ल, राम्रो पढ्नु ल।
ऊ आउँदै गरेको। तिनीहरूको पनि खिच्नु।
क्या रिल्याक्स भयो है चिया खाएर? चिया हौ, चिया खाएर रिल्याक्स भयो। यो चाहिँ चियाहरूको पनि एरेन्ज गरेको रहेछ, जो आफै सेल्फ सर्भिङ गर्नुपर्ने हो। Tea break. ल, भाग्य भने। यहाँ चाहिँ चिया स्टल रहेछ है, टी स्टल। मिठो, मतलब म जाममा त्यो थाकेको त्यो फिलै भएन, यति मिठो चिया होइन, गरम गरम। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तारामा त म भिड थियो होला, भिड थियो है।
जाम त अझै पनि त्यतिकै रहेछ। हामी रङ्गुलदेखि डाली गुम्बा आइपुग्नु तकरिबन 2.5 घन्टा जस्तो लाग्यो। अब पनि त्यस्तै होला जस्तो लाग्छ। र यहाँ आएपछि चाहिँ यो जुन चाहिँ तपाईँले ठुल्ठुलो खर्लो देख्नुहुँदैछ, यो चाहिँ यसलाई चाहिँ घुमाएरै जानुपर्ने हुन्छ भनेर यहाँको रीति जस्तै रहेछ है। हवस् त साथी हो, गुम्बाको दर्शन गरियो, वाङ थापियो है, छिटो भयो, खुसी लाग्यो। अहिलेसम्म म यहाँ बसेको थिइनँ, तर एकदम खुसीको कुरा। र अब चाहिँ हामी एकछिन सानो काम छ, बजारतिर लागेको। र ल त ज्यादा समय लिन चाहन्न यहाँहरूको। र भगवान् बुद्धको दर्शन साक्षात् पाए जस्तै महसुस भयो है। त्यसले गर्दाखेरि यहाँहरूको सम्पूर्ण परिवारमा भगवान् बुद्धले रक्षा गरून् है। यहाँहरूको सम्पूर्ण परिवारमा सुख समृद्धिले बास गरून्।